आमामामा साला फुत्तै निस्क्यो यार, गाडी पनि खतम भयो यार, बाटो भुलियो। कस्तो हो यार त्यत्रो। आमामामामामा। ओहो ल सो फेपुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3। र अब म चाहिँ सर आज साथीको भोलि साथीको अब काठमाडौँ जानेछ, त्यहाँदेखि उता विदेश जाँदैछ। आज त्यहाँ साथीलाई भेट्न जाँदैछु। र यी खुट्टाहरूमा सेफ्टीहरू, हात यहाँ गार्ड हातमा सबै लगाइसकेको छु। अब म यहाँ दमक काकाकोबाट न्युट्रलमा आउँछ त, दमक काकाकोबाट म चाहिँ लाग्दैछु। बाटो चाहिँ एकदम एकदम भन्दा एकदम धुलो छ क्या, यहाँ पनि यस्तो धुलो छ कि दमकको बाटो बनाउँदैछ नि त एसियन हाइवे। अनि हुन त सबै ठाउँमा धुलो धुलो नै छ होइन, एकदम गाह्रो नै छ। तर हाम्रो ठाउँमा पनि कति नै छ क्या, यस्तो छ। अनि आमामा साथी चाहिँ यता उर्लाबारीमा बसिरहेछ, त्यस पछाडि उसलाई पिकअप गरेर म लान्छु। हामी चाहिँ उसको घरमा जान्छौँ आज। अनि हुँदाहुँदै म लेटाङसम्म पनि जानु चाहिँ पर्नेछ, तर अब हेरौँ के हुन्छ। साथीकोमा निस्केर पार्टी सार्टी हुने हो कि भए भ्याइन्छ भ्याइँदैन। अब विदेश जान लागेको छ, पार्टी त खतरा हुनै पर्यो नि होइन। र काम चाहिँ एकदम खतरा भइरहेको छ क्या यहाँ चाहिँ होइन। ल काम चाहिँ खतरा यतिको चाहिँ हुनैपर्छ क्या। ल भिड पनि अब छुट्टीको समय भयो नि त, बेलुका बेलुका अहिले अब 4:19 भयो, मान्छे छुट्टी भइसकेछ, अलिकति भिड छ क्या अहिले चाहिँ। अब यतापट्टि यत्रो ग्याप राखेर अनि मान्छेहरूले ओभरटेक गर्छ क्या। अनि जा भाइ जा जा, आमामा यसलाई रिस उठ्यो जस्तो छ। रिस उठ भाइ रिस उठ, तँलाई रिस उठ्नु ठिकै हो, रिस उठ। यो इबी भ्यानले पनि यत्रो ओभरटेक गरेर जान्छ, यत्रो यता खाली छ होइन, अब पुरै सेपेर हिँडिदिन्छ। अनि पेल्न पनि अति नै पेल्छ क्या। लास्टमा त त्यस्तो है। बसदेखि चाहिँ एकदम सावधान है, कुरी ठोकिदिइहाल्छ यार, दायाँ बायाँ गर्दैन त त्यसले त। धन्न पानी आएछ होइन, पानी नपरौँ भने त यहाँ त नि आमामामामा यस्तो हुन्छ कि है। तर पानी परेर चाहिँ अलिक त्यति साह्रो हिलो चाहिँ रहेन रहेछ क्या, पानी परेर त्यति साह्रो हिलो होइन, त्यति साह्रो धुलो चाहिँ रहेन रहेछ। आमामामा धुलो जति स्पिड कुदाए पनि त्यही हो क्या। यिनीहरूलाई कच्ची बाटोमा त हामी भेटिहाल्छौँ क्या, कच्ची बाटोमा फेरि यिनीहरू स्पिड कुद्दैन नि त। फाइटर यहाँ निस्किन्छु भन्दै थियो, त्यो चाँटो कहाँ चाहिँ छ त, एकचोटि ट्राई गर्ने हो होइन। कहाँ चाहिँ बसेको छ त यो, कहाँ हो अहिले, कहाँनिर?
पानी परेर यार घरमा आइपुग्यो, आइपुग्न आँटेको।
ए हिँडिसकेको, हिँडिसकेको?
हो के ड्युटी छैन, 3 बजे यहाँ कराएर।
ए माथि पुगिस, पानी पर्दैछ अरे, पानी पर्दैछ। ल पानी पर्दैछ के भन्छ। ए केटा अघि घर गइसकेछ यार, केटो घर गइसकेछ। यो उर्लाबारीको रिङ रोड हो है चोक, त्यही भएर एक राउन्ड त हान्नै पऱ्यो होइन। पानी पर्दैछ हुन्छ त यार झारसाथीमा त यार। ओहो हेर्दा पनि त पुरै धमिलो जस्तै देखिन्छ यार, पुरा ओझेल परिरहेको है। आमामा के साह्रो भिड यो, आमामा राम राम राम। अनि मान्छे हिँड्ने पनि यही बिच बिच चाहिँ हिँडेको छ, साइडमा हिँड्दैन होइन, साइडमा त अब हिँड्ने ठाउँमा चाहिँ आमामामा मासला फुत्तै निस्क्यो यार गाडी पनि। कस्तो ब्रेक चाहिँ खतरै लाउनुपर्छ यार, नत्र त कुलेबाम हुन्छ, साथै जाने गरी निस्किन्छ। ल ब्रेक चाहिँ छुरा भएन भने चाहिँ गयो। ओ my God, पानीले भिजाउला जस्तो छ यार। अब के बोलाउनु त बोलाउँदैछ, अब जानै पर्यो होला होइन, अब अघिदेखि बोलाइराखेको। अनि यस्तो नि छ यार अवस्था। पानी चाहिँ त्यहाँसम्म पुगिन्जेलसम्म चाहिँ पानी नआइदियोस् क्या, अनि चाहिँ ठिकै हुन्छ होइन। पानी आयो भने चाहिँ चिप्लियो छ। डी बी मार्ग यसबाट चाहिँ छिर्छ होला हौ, म यहीँबाट छिरिदिन्छु। के होला अहिले बनाएको रोड हो कि के हो, तर योभन्दा त अलिक ठुलो जस्तो लागेको थियो। ल जा आलुदम साना मिठो सम्झना भनेपछि अब यहाँबाट बाटै छैन त नि। ओ my God, ल खतम भयो यार, बाटो भुलियो, बाटो भुलियो गाइस। यहाँबाट पनि छैन, पुसारबाट छ, पुसारबाट पनि छैन कि क्या हो। ए नि लै लै, म गलत बाटो छिरेँ गाइस, पल्लो बाटो छिर्नलाई। हावा आइरहेछ, पानी आइदियो भने फेरि बर्बाद हुन्छ यार। नगर न नगर, मलाई टेन्सन भयो यार, यहाँ एकदम बाटो गलतमा छिरेछु यार। डिबी मार्गबाट त नजाँदो रहेछ नि त नि, कुन चाहिँ मार्गबाट छिरेछ त? दिमाग खराब पान पराग भने जस्तो भयो यार। सट, कस्तो टेन्सन। अलिक तलैबाट थियो क्या यार। सट, पानी पर लागेको बेलामा चाहिँ यार यस्तो टेन्सन भयो यार। यहाँबाट छिर्छ तरुण चोक, यहाँबाट चाहिँ छिर्छ होला यार। तल्लो बाटो छिरेर यार, यो बाटो हो नि त खास गरी। मस्त टेन्सन। अब यहाँबाट सब ग्राभेल छ क्या, यस्तो छ, हिँड्नै गाह्रो हुन्छ यार। हुनु त अब भोलि झन् योभन्दा खतरा बाटो हिँड्दैछ होइन, एकदम एक्सट्रिम अफरोड बाटो हिँडिँदैछ। यो बसले हेर न रोकेको कहाँ, कस्तो हो यार, त्यत्रो हर्न लाउँदा पनि साइड लाग्दैन, उभिबस्छ यार बिचमा बाटो। के खालको मान्छेहरू छ यार, डर भर नभएको एउटा गाडीले पनि साइडमा रोक्नु नि। पानी परेको त छैन, छाता चाहिँ उडिरहेछ। अब यता त पानी पर्दैछ कि यार, ल खत्तम। ओ my God, चिसो छ त एकदम चिसो चिसो छ। पानी आएछ नि त अघि। आमामा, यता त खङ्खार पानी आएछ नि त नि अघि। राम राम, त बल्ल राम्रो बाटो आयो। वाउ, यो बाटो चाहिँ अघि आएको कति बाटो पनि छिटै बनेछ राम्रो त। ला माकुर यार, यता त पानी आइरहेछ त यार। ओ my God, camera भिज्ने भयो, क्यामेरा भिज्ने भयो। ल ठुलो पानी आयो। ल गाइस, ल गाइस, बेहाल भयो, बेहाल भयो। ल आमामामा, ल ओहो, ल आमामामामामा, ओहो ओहो, पानीले भिज्यो, पानीले भिज्यो, पानीले भिज्यो यार मोबाइल ठ्याप यार। यहाँदेखि पो पानी परेको त
बाइकै भित्र पठाउने
कहाँ छ अनि?
यहाँ छ यता।
भिजोस् भिजोस्, उता त पानी परेको छैन, यहीँदेखि पो त कालो पत्रेदेखि पो।
उगाडी परेको छैन।
यो कालो पत्रे पनि त आधी यहीँदेखि मात्र पो छ त, अघि चाहिँ परेछ कि।
हो र घुमेछ मेरो क्या, घुमेछ घुमेछ। अचम्म मेरो हुन्छ पानीको।
ल गाइस, म चाहिँ भिज्दै यहाँ आइपुगेँ। अब एकछिन पछाडि यहाँबाट म जान्छु होइन, मोबाइलहरू पनि भिज्यो जस्तो छ। अब म पुछपाछ गर्छु, हेर्दै गर्नु होला गाइस।